दर्शकवृन्द नमस्ते। अस्ट्रेलियाको न्यू साउथ वेल्सका लागि नेपाली वाणिज्य दूत हुनुहुन्छ सञ्जीव शर्मा। आज उहाँसँग हामी अस्ट्रेलियामा नेपालीहरूको स्थिति के छ र अस्ट्रेलियाबाट नेपालमा लगानी प्रवर्धनको लागि, पर्यटन प्रवर्धनको लागि के कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, यो विषयमा संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
नेपाल आउनुभएको कति भयो?
एक महिना जति भयो।
नेपालमा के कसो गर्नुभयो, कसलाई भेट गर्नुभयो? यो खास गरी तपाईँको चाहिँ अब यो नेपालमा अघि पनि मैले भने कि लगानी चाहिँ अस्ट्रेलियाबाट नेपालमा भित्र्याउने होइन, अनि अर्को नेपालको टुरिज्म अथवा पर्यटन क्षेत्रको प्रवर्धनको लागि पनि भूमिका खेल्ने भूमिका छ नि त होइन।
हजुर
यो सन्दर्भसँग जोडेर को कोसँग भेट गर्नुभयो नेपालमा? प्रधानमन्त्रीसँग भेट्नुभयो?
हजुर, योचोटि चाहिँ म विशेष यो मेरो यो रोल लिइसकेपछिको फर्स्ट नेपाल भिजिट भएको हुनाले, म भर्खर 6 महिना अगाडि यो रोल लिएको हुँदा फर्स्ट नेपालको अफिसियल भिजिट भएको हुनाले मैले प्रधानमन्त्रीज्यूसँग, राष्ट्रपतिज्यूसँग, अर्थमन्त्रीज्यूसँग र विभिन्न सरकारी टुरिज्म बोर्डका प्रतिनिधिहरूसँग लगायत विभिन्न निकाय होइन, परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रीज्यूसँग र विभिन्न तहका सहसचिव, सचिव लेभल उहाँहरूसँग, परराष्ट्र मन्त्रालयका विभिन्न तहका कर्मचारीहरूसँग अलि भेट्ने अवसर पाएँ मैले। त्यो सँगसँगै अरू पनि अफिसियल भिजिटहरू, अरू जस्तो लगानी बोर्डका सिइओहरूसँग हामीले भेटेर हामीले चाहिँ कसरी ट्रेड एन्ड इन्भेस्टमेन्टहरू प्रमोट गर्न सक्छौँ, त्यसको लागि हामीले नेपालमा के के अलिकति फेसिलिटेसन गर्नुपर्ने देख्छु, मलाई लागेको कुराहरू चाहिँ मैले दर्शाएको छु उहाँहरूसँग।
नयाँ सा नयाँ जीवन।
खास गरी यो नेपालमा लगानी अस्ट्रेलियाबाट भित्र्याउनको लागि कतिको च्यालेन्जेस रहेछ, के रहेछ?
अब यस्तो छ, नेपाल पोटेन्सियल एकदमै भएको ठाउँ हो इन्भेस्टमेन्टको लागि, हामी सबैलाई थाहा छ। स्पेसली हाइड्रो सेक्टर, हाइड्रोजन अनि अब इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू लगायत चाहिँ अब अहिले डाटा स्टोरेजहरू र इलेक्ट्रिसिटी सस्तो भएको हुनाले त्योसँग रिलेटेड प्रोजेक्टहरूको लागि चाहिँ एकदमै राम्रो पोटेन्सियल भएको ठाउँ हो। तर त्यो हुँदाहुँदै पनि के छ भने एक दुईवटा लगानी मैत्री वातावरण पनि छ, नभएको होइन, होइन। स्पेसली स्थानीय निकायहरू धेरै सक्रिय हुनुहुन्छ, सपोर्ट गर्नुभएको छ। त्यो सँगसँगै स्पेसली ड्युअल ट्याक्स हो, दोहोरो करको कारणले चाहिँ धेरै इन्भेस्टरहरूले नेपालमा पनि ट्याक्स तिर्नुपर्ने र अस्ट्रेलियामा पनि ट्याक्स तिर्नुपर्ने अथवा अरू देशमा ट्याक्स तिर्नुले चाहिँ अलिकति थोरै डिस्करेज भएको मैले फिल गरेको थिएँ।
दोहोरो कर समस्या हो
त्यो कुरा मैले दर्शाएको छु, अर्थमन्त्रीज्यूलाई पनि दर्शाएको छु र उहाँहरूको पर्सेप्सनहरू पनि थोरै क्लियर गर्ने प्रयास गरेको छु।
अर्थमन्त्रीलाई।
किनकि यहाँ थोरै अलिकति विभिन्न अहिले नियममा चाहिँ एक ठाउँमा ट्याक्स तिरेपछि अर्को ठाउँमा तिर्नु नपर्ने खाले चाहिँ नियमन भएको हुनाले नेपाललाई अलिकति थोरै वर्ष भएको हो कि भन्ने खाले उहाँहरूको भनाइ थियो। तर मेरो सजेसन के थियो भने होइन, यदि कुनै ठाउँमा कम ट्याक्स थियो, जस्तो उहाँहरूको इक्जाम्पल भने कतार थियो, कतारमा 10% ट्याक्स छ भने उहाँले नेपालीले त्यहाँ कमाएर नेपाल ल्याउनु पर्यो भने 10% कतारमा ट्याक्स तिरिसकेपछि नेपालको ट्याक्स यदि 25% कम्पनी ट्याक्स छ भने 15% एडिसनल तिर्नु पर्यो। हो, त्यहाँ 10% तिरेकोलाई हामीले क्रेडिट दिनुपर्छ र 25%मा हामीले 10% भएपछि पैसा फेरि भित्र आयो। र कुनै पनि विदेशी इन्भेस्टरले पनि त्यो देशसँग डिओल भएको खण्डमा त्यो खोज्दाखेरि नेपालमा फर्स्ट लगानी नेपाल भएको हुनाले नेपालमा 25% ट्याक्स तिरिसकेपछि अस्ट्रेलिया लैजाँदाखेरि त्यो 25%को क्रेडिट पाउनु पर्यो। यो दुई देश बिचको चाहिँ हाम्रो सम्बन्धमा चाहिँ त्यो खाले चाहिँ स्थिति आउँदाखेरि ठुलो सङ्ख्यामा चाहिँ इन्भेस्टरहरू नेपालमा लगानी गर्ने स्थिति छ र अरू देशबाट पनि गर्ने स्थिति छ।
अब त्यसको लागि चाहिँ दोहोरो कर हटाउने चाहिँ कसरी, के विकल्प हुन सक्छ?
अब दुई देशबिच यो दुई देशबिच नै एउटा संवाद हुनु जरुरी छ। अर्थ मन्त्रालयतिरबाट, परराष्ट्र मन्त्रालय र अब अफकोर्स यो चाहिँ हाई लेभलबाट चाहिँ र एम्बेसी लगायत विभिन्न निकायहरूबाट चाहिँ पुस हुनुपर्छ दुवैतर्फ। अहिले टिफा भन्ने एउटा अग्रिमेन्ट साइन भएको छ, त्यो चाहिँ फास्ट ट्र्याकमा लान मिल्ने संयन्त्र छ। त्यसबाट अस्ट्रेलियामा पनि अटर्नी जनरल थ्रु आउनुपर्ने हुनाले हामीले एउटा प्रपोजल नेपाल र अस्ट्रेलियाले चाहिँ यो दुवैलाई बेनिफिसियल छ भन्ने खाले हामीले चाहिँ प्रपोजल बनाएर हामीले राख्न सक्यौँ भने छिटै नै त्यो लागू हुने सम्भावना देख्छ। त्यसले गर्दाखेरि नेपाललाई मात्र होइन अस्ट्रेलियालाई पनि बेनिफिट हुने धेरै आधार भएको हुनाले दुवै देशलाई फाइदा हुने हुनाले मलाई जहाँसम्म लाग्छ दुवै देशका प्रतिनिधिहरू चाहिँ यसमा सहमत हुनुहुन्छ।
अर्थमन्त्री विष्णु पौडेलसँग भेट गरेर दोहोरो कर जुन प्रणाली छ यो हटाउनु तपाईँले आग्रह गर्दा उहाँले के प्रतिक्रिया दिनुभयो?
अलिकति अर्थ मन्त्रालयमा पर्सेप्सन चाहिँ के रहेछ भने यो दोहोरो करप्रति त्यति पोजिटिभ नभएको कारण चाहिँ अलिकति थोरै हाम्रो चाहिँ प्रणाली अलिकति फरक भएको देखा हुनाले हो।
जस्तो
जस्तो अहिलेको सिस्टममा के रहेछ भने दुई देश बिचमा दोहोरो कर किन नेपालले केही देशहरूसँग गरेको छ भने एउटा देशमा तिरेपछि अर्को देशमा तिर्नु नपर्ने भन्ने खाले कन्डिसन रहेछ। त्यो भनेको दुवै देशलाई घाटा हो। त्यो भनेपछि मान्छेलाई चाहिँ स्पेसली बिजनेसम्यानहरूले जहाँ ट्याक्स कम छ त्यहाँ बिजनेस गर्दाखेरि त्यहाँको पैसा ल्याउँदाखेरि अथवा चाहिँ त्यहाँको इन्भेस्टमेन्टहरू रिप्याट्रिएसन गर्दाखेरि थोरै ट्याक्स तिर्ने ठाउँमा चाहिँ धेरै प्रफिट देखाउने एउटा चाहिँ लुप होल जस्तो देखिन्छ। तर त्यसलाई चाहिँ हामीले कसरी मिनिमाइज गर्नुपर्छ, मैले अघि भनिहालेँ, हामीले चाहिँ त्यसलाई चाहिँ थोरै एमेन्ड गरेर दुई देशमा त्यहाँ जति तिरेको छ त्यसको क्रेडिट मात्रै पाउने, जब कि 10% ट्याक्स तिरेको छ भने यहाँ नेपालमा ल्याउँदा जिरो ट्याक्स होइन, नेपालमा अर्को 15% ट्याक्स तिर्नु पऱ्यो, 25%को ब्राकेटमा हुनुहुन्छ भने। त्यो हामीले एमेन्ड गर्न सक्यो भने नेपाललाई घाटा हुने अथवा अरू देशलाई घाटा हुने ठाउँ छैन। तर यदि ड्युअल ट्याक्स चाहिँ एक ठाउँमा तिरेपछि अर्को ठाउँमा तिर्नै नपर्ने भन्दाखेरि चाहिँ जहाँ कम ट्याक्स छ त्यो ट्याक्स हुने ठाउँमा चाहिँ धेरै प्रफिट देखाएर पैसाको कारोबारमा थोरै अल्टर गर्न सक्ने अथवा भनौँ न लुप होल चाहिँ देखिन्छ, ट्याक्स लुप होल देखिन्छ।
ए
त्यसलाई मिनिमाइज गर्नलाई मेरो विचारमा सरकारले त्यो पहल लिनुपर्छ। ट्याक्स क्रेडिट दिने मात्रै भन्दाखेरि ठुलो इस्यु नहोला। त्यसमा उहाँहरू कन्भिन्स हुनुहुन्छ, अर्थ मन्त्रालयको विभिन्न निकायमा मैले राख्दाखेरि उहाँहरू कन्भिन्स हुनुहुन्छ, होइन यो भएपछि सजिलो हुन्छ भन्ने कुरामा कन्भिन्स भएको मैले पाएको छु।
मानौ दोहोरो कर प्रणाली हट्यो भने नेपालमा चाहिँ अस्ट्रेलियाबाट कुन कुन क्षेत्रमा लगानी भित्रिन सक्छ?
हजुर, नेपालमा चाहिँ टुरिज्म एउटा सेक्टर हो जुन अस्ट्रेलियाले एकदम राम्रो गरेको छ। टुरिज्ममा ठुलो इन्भेस्टमेन्ट अस्ट्रेलियाबाट आउन सक्छ। अर्को हाइड्रो र हाइड्रोजन, किन ग्रिन इनर्जी भएको हुनाले यसमा चाहिँ संसारको सबै देशहरूले चाहिँ पुस गरिरहेछ। त्यो सँगसँगै चाहिँ अब हजुरलाई थाहै छ, अब डाटा स्टोरेजको लागि एकदम धेरै इलेक्ट्रिसिटी चाहिन्छ र सस्तो इलेक्ट्रिसिटी भएपछि त्यसले सजिलो हुन्छ र हामीले त्यो खाले इन्फ्रास्ट्रक्चर दिएर र त्यो खाले सेक्युरिटी दिन सक्यो भने ठुल्ठुला डाटा स्टोरेज कम्पनीहरू चाहिँ नेपाललाई डाटा स्टोरेजको हब बनाउन सक्ने सम्भावना छ। र अहिले देखेको मैले ठुल्ठुलो पोटेन्सियल देखेको त्यो सँगसँगै चाहिँ हामीसँग माइनिङदेखि विभिन्न सेक्टरहरू छ। त्यसमा पनि अझ ठुलो भनेको इन्फ्रास्ट्रक्चर छ। विभिन्न ठाउँमा टनल बनाउनु पर्ने छ, रोडहरू बनाउनु पर्ने छ। हजुरको ठुलो हामीलाई चाहिँ इन्फ्रास्ट्रक्चरमा क्रान्ति चाहिएको छ, खास रियल क्रान्ति त्यहाँ चाहिएको छ।
ए
त्यसमा चाहिँ अस्ट्रेलियाको जुन अनुभव छ, अस्ट्रेलिया पनि एउटा सानो एउटा भनौँ न अब जनसङ्ख्याको हिसाबले सानो र इन्फ्रास्ट्रक्चरमा ठुलो क्रान्ति गरेको लास्ट 100 इयर्समा र एकदम नयाँ देशले पनि क्रान्ति गरेर इन्फ्रास्ट्रक्चरमा ठुलो फड्को मारेको देश भएको हुनाले त्यसबाट नेपालले सिक्नुपर्ने कुराहरू र नेपालमा त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिने कुराहरू चाहिँ धेरै भएको हुनाले मैले देखेको सेक्टरहरू त्यो देखेको छु।
तपाईँ आफ्नो कार्यकाल जति हुन्छ त्यो कार्यकालभित्रमा चाहिँ यो नेपाली अवैतनिक वाणिज्य दूतको रूपमा रहेर के गर्न चाहनुहुन्छ खासमा?
अहिले म यो रोल लिँदै गर्दा मेरो रोलसँग म अवेर थिएँ, त्यसको चाहिँ रेस्पोन्सिबिलिटीहरू स्पेसली मैले अरू प्रिभिलेजभन्दा पनि रेस्पोन्सिबिलिटी साइड मात्रै मैले बढी हेरेको छु। र मेरो 28 वर्षको जुन त्यहाँको बसाइ छ, त्यहाँको दुःख सुखको बसाइ र म एउटा स्टुडेन्ट लाइफदेखि र बिजनेसदेखि र विभिन्न चाहिँ स्टुडेन्टको समस्याहरूसँग अवगत भएको एउटा मेरो बिजनेस ब्याकग्राउन्डले भएको हुँदाखेरि मलाई के लाग्छ भने त्यहाँ भएका नेपालीहरू र नेपाली मूलका नेपालीहरू भनौँ, नेपाली अस्ट्रेलियनहरू भनौँ, नेपाली अस्ट्रेलियनहरूसँग चाहिँ कनेक्ट गराएर र स्पेसली सेकेन्ड जेनेरेसनलाई चाहिँ इम्पावर गर्ने, नेपालसँग कनेक्ट गर्ने, कल्चरली होइन लगायत विभिन्न आस्थाहरूबाट त्यो सँगसँगै चाहिँ नेपालीहरूको त्यहाँ दुःखमा साथ दिने, दुःख पर्दाखेरि एउटा चाहिँ हजुरको साथी बनेर, एउटा अभिभावक बनेर साथ दिने र सुखका क्षणहरू उहाँको इन्भोइसमा चाहिँ इन्करेज गर्ने र त्यसलाई चाहिँ पनि सहभागी भएर नेपालीहरूको रियल अभिभावकत्व संस्था मार्फत, म होइन कि संस्था मार्फत चाहिँ निभाउने मेरो अपेक्षा छ।
अस्ट्रेलियनहरू?
त्यो सँगसँगै चाहिँ मेरो कार्यकालमा चाहिँ टुरिज्मको ग्रोथ र ट्रेड एन्ड इन्भेस्टमेन्ट ग्रोथलाई चाहिँ विशेष प्राथमिकता मैले दिनेछु।
ए व्यापार, पर्यटन यी लगायतका क्षेत्रमा चाहिँ लगानी भित्र्याउनको लागि पहल कदमी गर्नुहुन्छ।
हजुर हजुर,
अनि तपाईँ अघि पनि भन्नुभयो कि 28 वर्ष अगाडि चाहिँ त्यहाँ पुग्नु भएको अस्ट्रेलियामा होइन, अब विद्यार्थीको रूपमा त्यहाँ खास अहिले नेपालीहरूले नि त्यहाँ भएका नेपालीहरूले चाहिँ झेलेका दुःख सुखहरू कस्ता छन् त्यो सुनाउनु।
हजुर, अब धेरै जसो अब मैले त्यहाँ विभिन्न लाइफको कुन स्टेजमा उहाँहरू पुग्नु भएको छ त्यसले फरक पार्छ, कति वर्ष आउनु भएको छ र स्टेज अफ लाइफ हजुरको पिआर भइसकेको, त्यहाँ सिटिजन भइसक्नु भएको स्टुडेन्टहरूको प्रत्येकको समस्या र खुसी छुट्टै छुट्टै छ। र मैले प्रिडोमिनेन्टली स्टुडेन्ट भएको हुनाले चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ सुरुका दिनमा सबै ठाउँमा गाह्रो हुन्छ, तर अस्ट्रेलिया पनि फरक छैन। तर मैले जहिले पनि स्टुडेन्टहरूलाई चाहिँ त्यो कुरामा इन्करेज गर्ने गर्छु कि अफकोर्स the challenges होइन, त्यसलाई अपर्च्युनिटीमा परिणत गर्नु पऱ्यो र एउटा पार्ट अफ लाइफ हो भनेर त्यसलाई चाहिँ दुःख कुरालाई चाहिँ होइन, यो चाहिँ त्योबाट सिक्ने कुराहरू र त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने नै सबभन्दा सजिलो कुरा हो भन्ने जस्तो लाग्छ मलाई। त्यसमा इन्करेज गरेर आउँछु। र स्टुडेन्ट लाइफमा चाहिँ पनि नराम्रो त होइन कि, तर स्ट्रगलको फेज एउटा छ। र त्यसपछि चाहिँ अब स्टुडेन्ट भइसकेपछि पिएसडब्लु चाहिँ काम गर्ने अवसर पाइन्छ, पोस्ट स्टडी वर्क राइट भनेर। त्यसमा चाहिँ नेपालीहरू चाहिँ एउटा राम्रो एजुकेसन लिनुभएको हुनाले सो होइन, हेल्थ सेक्टर, हस्पिटालिटी सेक्टर लगायत चाहिँ IT होइन बिजनेस सेक्टरमा राम्रो अध्ययन गर्नु हुँदाखेरि चाहिँ त्यो फिल्डमा चाहिँ काम गर्नेको जमात अहिले बढ्दो छ एकदमै होइन।
ए अस्ट्रेलियामा
हजुर, अस्ट्रेलियामा चाहिँ र प्रोफेसनल फिल्डमा चाहिँ र प्रोफेसनल फिल्ड, ब्युरोक्राट्स र बिजनेस सेक्टरमा चाहिँ नेपालीहरूले चाहिँ एकदम राम्रो उपलब्धि गर्नुभएको छ अहिले। त्यस कारणले चाहिँ नेपाली डायस्पोरालाई चाहिँ अस्ट्रेलियन समाजले हेर्ने, ओभरअल त्यहाँको होइन सोसाइटीले हेर्ने नजर नै फरक छ। किन नेपालीहरू भनेको हार्डवर्किङ हुन्छ, अनेस्ट हुन्छ र अहिले चाहिँ स्मार्ट र प्रोफेसनल पनि हुनुहुन्छ भन्ने खाले एउटा चाहिँ एस्पेक्टहरू आएको छ, जसले गर्दाखेरि त्यहाँको लोकल पोलिटिक्सले पनि अहिले नेपालीहरूलाई चाहिँ भनौँ त्यहाँको नेताहरू र त्यहाँको अब हजुरको ब्युरोक्राट्सहरूले पनि नेपालीहरूलाई धेरै कुरामा समावेश गरिरहनु भएको छ। र
भनेपछि अस्ट्रेलियाको कर्मचारी तन्त्र अथवा त्यहाँको चाहिँ जनप्रतिनिधिका रूपमा पनि नेपालीहरूको प्रवेश छ अहिले, व्यापारमा मात्रै होइन, अध्ययन क्षेत्रमा मात्रै होइन।
हो, प्रवेश धेरै सुरु भइसकेको हो, प्रवेश सुरु भइसकेको छ विभिन्न काउन्सिल लेभलमा। अब अहिले त फेडरल एमपीहरूमा पनि उठ्नु भएको छ होइन।
ए
र अब होपफुली छिटै होइन के नेपालीहरू त्यो फड्को मारेर एमपीदेखि र अरू चाहिँ एडभाइजर रोलमा पहिलेदेखि हुनुहुन्छ र लोकल रूपमा चाहिँ लोकल काउन्सिल लेभलमा, प्रदेश लेभलमा, फेडरल एडभाइजर लेभलमा र पोलिसी मेकिङमा चाहिँ सँगसँगै हुनुभएको हुनाले अलिकति हामीलाई चाहिएको पोलिसीहरू अथवा हामीलाई चाहिँ सजिलो हुने पोलिसीहरू र स्पेसली माइग्रेन्ट होल कम्युनिटीलाई चाहिँ फ्रेन्डली पोलिसीहरू बनाउनको लागि उहाँहरूको then एकदमै उल्लेखनीय छ।
भनेपछि नीति निर्माण तहमा पनि अस्ट्रेलियाको त्यहाँ नेपालीहरू पुगिसके, त्यो राम्रो पक्ष भयो।
हजुर, पुगिसक्नु भएको छ अहिले।
नेपालीहरूको पहिचान अझ विस्तारित रूपमा आयो होइन त अब अस्ट्रेलियामा।
हजुर, हो।
अनि अस्ट्रेलियामा चाहिँ अब नेपालीहरूको सङ्ख्या चाहिँ कति छ? अब अस्ट्रेलियामा यहाँ चाहिँ +2 पास गर्ने बित्तिकै चाहिँ अस्ट्रेलिया जानको लागि तयार भएको देखिन्छ विद्यार्थीहरू होइन, अब लर्को लागेको देखिन्छ नि त। कति छन् अस्ट्रेलियामा नेपाली विद्यार्थीहरू अथवा विभिन्न प्रक्रियाबाट पुगेका नेपालीहरूको सङ्ख्या कति छन्?
विभिन्न डाटाहरूले अलिकति फरक सो गर्दा गर्दै पनि कि कारण के छ भने कति ठाउँमा चाहिँ उनीहरूले चाहिँ एक्ज्याक्टली नेपालमा जन्मेको को छ भन्ने डाटा हुन्छ, अर्को नेपाली भाषा बोल्ने को हुन्छ डाटाबाट उनीहरूले नेपाली गर्छ। तर अब हाम्रो समाजमा त हामीसँग धेरै भाषाहरू छ, धेरै संस्कृति छ, कसैले चाहिँ होइन नेपालीको ठाउँमा अर्को ल्याङ्ग्वेज राखिदिँदाखेरि त्यो नेपाली त्यो उसमा आउँदैन। र जन्मेको कहाँ भन्दा धेरै जसो बच्चाहरू अहिले चाहिँ सेकेन्ड जेनेरेसन अस्ट्रेलियामा जन्मेको त्यो पनि नआउने हुँदाखेरि के गर्दाखेरि जन्मेको कहाँ अस्ट्रेलिया, घरमा कुन भाषा बोल्नुहुन्छ भने चाहिँ इङ्ग्लिस भन्दाखेरि चाहिँ त्यो नेपालीको क्याटेगोरीमा चाहिँ त्यो स्ट्याटिस्टिक्सले चाहिँ अब सेन्ससमा चाहिँ त्यो नआउनेले गर्दा अलिकति थोरै फरक भएको देखिन्छ।
भनेपछि फर्स्ट जेनेरेसन अथवा यहाँदेखि जाने पुस्ता मात्रै अब नेपाली रहे, दोस्रो पुस्ता अब अस्ट्रेलियन नागरिकको रूपमा देखिए हो।
हो हुँदाखेरि
त्यसो हुँदा चाहिँ नेपाली भाषा संस्कृति त त्यो पुस्तान्तरण हुन पाएन अघि।
होइन त्यो चाहिँ भइरहेको छ। अघि हजुरको थोरै पहिले क्वेसन जाँदाखेरि त्यो हेर्दाखेरि अहिलेको सङ्ख्या भनेको अराउन्ड 2 लाखको हाराहारीमा नेपालीहरू सबैजना स्टुडेन्ट, त्यहाँको पिआर सिटिजन सबै जोड्दा नेपालीहरू चाहिँ 2 लाखको हाराहारी हुनुहुन्छ। र अहिले हामी जुन अघि पुस्तान्तरणको कुरा गर्यौँ हामी त्यसमा चाहिँ एनआरएन लगायत विभिन्न सङ्घ तर हामी त्यसैमा लागेका छौँ। र अहिले कन्सल्ट अफिसहरू किनकि अहिले एकदम इम्पोर्टेन्ट पार्ट हो, किनकि हामी जुन बेला गयौँ यहीँ जन्मेर गयौँ, यहीँ हुर्केर गयौँ, त्यसपछि त्यहाँ गयौँ, पढ्न गयौँ, त्यहाँ पढ्दाखेरि त्यहीँ गऱ्यौँ, त्यहीँ बस्यौँ, त्यहीँ हामी हिसाबले इस्टाब्लिस भयौँ। तर हाम्रो बच्चाहरू चाहिँ के छ भने नेपाल त्यति आउनु जाने पनि कम हुन्छ उनीहरूलाई। त्यही भएर अब हो सकेसम्म हामीले इन्करेज के गरिरहेको छौँ भने सकेसम्म वर्षमा एकचोटि नेपाल ल्याउनुहोस् भनेर हामीले इन्करेज गरिरहेको छौँ। र त्यहाँ पनि विभिन्न स्कुलहरू, इभन त्यहाँको गभर्मेन्ट स्कुलहरूमा पनि नेपाली भाषा एज अ अप्सन एउटा, किन त्यहाँ चाहिँ एउटा ल्याङ्ग्वेज चाहिँ पढ्नै पर्छ
ए ऐच्छिक विषयको रूपमा नेपाली भाषा रहन थाल्यो कि त्यसको लागि प्रोसेस गर्दै हुनुहुन्छ?
हो छ। होइन, त्यसको लागि चाहिँ पहल त भइरहेको छ, तर अहिले अलरेडी मोर देन 10 स्कुलभन्दा बढीमा चाहिँ नेपाली ऐच्छिक भाषा चाहिँ पढ्न मिल्ने छ। किनकि त्यो नेपालीको सङ्ख्या, नेपाली भाषा पढ्न खोज्नेको सङ्ख्या बढेको खण्डमा चाहिँ किन एउटा अर्को ऐच्छिक भाषा लिनै पर्छ, त्यसले गर्दाखेरि नेपाली लिने चलन एकदम बढेको छ, नेपाली त्यसरी भएको छ। त्यो सँगसँगै विभिन्न होइन हाम्रो अरू संस्थाहरू शब्दमाला, पाठशाला लगायतका विभिन्न अरू संस्थाहरू हुनुहुन्छ जसले चाहिँ नेपाली भाषा, कल्चर र संस्कृति जुन छ नि त्यसलाई चाहिँ बढावा दिने गरेर जुन संस्थाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो बच्चाहरूलाई त्योसँग एटलिस्ट बोल्ने, सकेसम्म लेख्ने पनि नभए बोल्ने र नेपाली डान्स होइन, नेपाली जुन चाहिँ हाम्रो चाडबाडहरूको सबैको चाहिँ एउटा चाहिँ रिमाइन्ड र त्यसलाई राख्ने हिसाबले चाहिँ हाम्रो संस्थाहरूले गरिरहनु भएको छ। त्यसले गर्दाखेरि पुस्तान्तर भइरहेछ। तर अझ हाम्रो पनि टेन्सन के छ भने हाम्रो सबैको एउटा चाहिँ यो फर्स्ट जेनेरेसन नेपालीहरू जो अस्ट्रेलियामा हुनुहुन्छ उहाँहरू सबैको एउटा चाहिँ ठुलो एउटा चाहिँ कौतूहलता छ, एउटा समस्या पनि भन्छु मैले, किनकि त्यो पास गर्नलाई चाहिँ अलिकति हामीले थोरै त्यो च्यानल, किन सबभन्दा नयाँ च्यानल भयो नि त हामी फर्स्ट जेनेरेसन भएको हुनाले त्यो गर्दाखेरि अझै नेपाल सरकारबाट त्यसलाई हामीले पहल गरिरहेको छौँ। नेपाल सरकारबाट पनि जस्तै जस्तो मैले त्यसको हेरिरहेको छु इजरायल, इटालियनहरू धेरै सरकारहरूले चाहिँ त्यसलाई चाहिँ एकदमै अर्कै तालले चाहिँ जुन हिसाबले गरिरहनु भएको छ उहाँहरूले प्रमोट चाहिँ, त्यसले गर्दा अझै पनि 6 जेनेरेसन 7 जेनेरेसन इजरायलीहरूले पनि इजरायल गइराख्नुहुन्छ, इजरायलको संस्कृतिसँग भइरहेको छ। एउटा मैले इक्जाम्पल दिएको इजरायल, त्यो लगायत अरू देशहरू जुन राम्रो इक्जाम्पल दिँदाखेरि त्यो खालको संस्कृतिबाट पनि हामीले विभिन्न कुराहरू सिकिरहेको छौँ, कसरी चाहिँ उहाँहरूले पुस्तान्तरण गरिरहनु भएको छ।
ए
जस्तो अहिले हामी देखिरहनु भएको छ नेपालीहरू म्यानमारमा आउने नेपालीहरू जुन थाइल्यान्डमा आउनुभयो उहाँहरूको अहिले 4th 5th generation हुँदाखेरि पनि नेपाली बोल्नु भएको छ, नेपाली टोपी लाउनुहुन्छ, नेपाली विभिन्न चाडबाड मान्नुहुन्छ। त्योबाट पनि हामीले सिक्दै हामीले कसरी हुन्छ सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनमा चाहिँ हाम्रो जुन हामी स्ट्रेन्थ छ त्यो हामीले स्ट्रेन्थ भन्छौँ, हाम्रो भाषा संस्कृति जुन हाम्रो ब्रेभरी, त्यो कुराहरूको कथा उहाँहरूलाई पास गरेर र हाम्रो संस्कृतिहरू जोगाइराख्नुको लागि चाहिँ हामीले गर्नुपर्ने भूमिका छ फर्स्ट जेनेरेसन, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले अझ प्रभावकारी रूपले गर्न सक्छौँ र नेपाल सरकारले पनि त्यसकोमा के समर्थन गर्न सक्छ जसले गर्दाखेरि सेकेन्ड जेनेरेसन नेपालसँग कनेक्ट भइराखुन् भन्ने कुरामा हामीले विभिन्न कार्यहरू गरिरहेका छौँ।
भनेपछि हाम्रा पूर्वजहरूले चाहिँ संरक्षण गर्दै आएको र हामीले पनि निरन्तरता दिएको हाम्रो भाषा, संस्कृति, धर्म, रहनसहन, परम्परा, यसलाई पनि देशको सीमाभन्दा पारी रहेर पनि त्यसको प्रवर्धनमा जुट्नु भएको छ तपाईँहरू।
हजुर, हामी विभिन्न नेपाली संस्थाहरू हुनुहुन्छ, विभिन्न नेपाली हुनुहुन्छ र हामीभन्दा अझै पहिले जानुभएको होइन हाम्रो अभिभावकहरू हुनुहुन्छ त्यहाँ भएको, उहाँहरू सबै यसको लागि चाहिँ एकदमै एकजुट भएर हामी यसमा लागेका छौँ।
भनेपछि देशप्रेम भन्ने चिज चाहिँ देशको सीमाभित्र मात्रै सीमित नहुँदो रहेछ, देशभन्दा पारी रहेर पनि देशप्रेम, देशभक्ति चाहिँ विकास हुँदो रहेछ है व्यक्तिमा।
हजुर, अझ बाहिर टाढा हुँदा जस्तै हामीले भन्छौँ नि टाढा हुँदाखेरि अझ माया बढ्छ भने जस्तै आफ्नो देशमा हुँदा त छँदैछ र विदेशमा हुँदाखेरि आफ्नो हाम्रो जुन संस्कृति, हाम्रो जुन जुन कुरामा हामी एकदम स्ट्रङ छौँ त्यो कुराप्रति हुन्छ र आफ्नो देशको माया त अझ मलाई चाहिँ बाहिर हुँदा अझ बढी हुन्छ लाग्छ मलाई कम्पेयरली। यहाँ हुँदैन भन्न खोजेको होइन कि यहाँभन्दा टाढा हुँदाखेरि जुन चाहिँ माया जुन नहुँदाखेरि जुन मिस हुन्छ नि।
पराई हुँदाको माया अझ बढी जस्तो अनुभूत हुन्छ।
हजुर हजुर,
जस्तो यो समुद्र पारीबाट हेर्दा नेपालको राजनीति, नेपालको सामाजिक आर्थिक स्थिति कस्तो देखिन्छ अथवा समग्रमा नेपालको चित्र कस्तो देखिन्छ देशको सीमा पारीबाट हेर्दा?
अब त्यहाँ पनि अब जेनेरेसनको कुरा गरौँ, हाम्रो सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनले चाहिँ खासै पोलिटिक्स लगायत अरू कुरामा धेरै चासो नदेखाएको देख्छु मैले। अब किनकि हजुरलाई थाहा छ यहाँको पनि इभन नेपालमा पनि जेनजीहरूले चाहिँ खासै पोलिटिक्समा अरूमा चासो कम देखेको देख्छु। अफकोर्स त्यो एउटा जरुरी कुरा त हो, किनकि चासो चाहिँ जरुरी हो, पोलिटिक्सै गर्नुपर्छ भन्ने छैन, डर्टी पोलिटिक्स गर्नु हुँदैन, तर पोलिटिक्समा चासो चाहिँ मेरो विचारमा प्रत्येक आम नागरिकले दिनुपर्छ, जसले घचघचाउनुपर्छ आफ्नो जनप्रतिनिधिहरूलाई सिलेक्ट गर्दाखेरि ख्याल गर्नु पर्यो, ए मेरो बुवाले यसलाई दिनुभएको थियो, आमाले यसलाई दिनुभएको थियो, हजुरबाले दिनुभएको थियो भन्दा पनि यो राइट मान्छेको, हाम्रो मान्छे को हो भन्दा राम्रो मान्छे को हो भन्ने कुरामा चाहिँ जोड गर्नुपर्छ लाग्छ मलाई। त्यही भएर सेकेन्ड जेनेरेसनले त्यति मतलब गरेको पाएको छैन मैले, तर फर्स्ट जेनेरेसन जुन हामी यहीँबाट गएको जेनेरेसन छ, उहाँहरूले प्रत्येक जुन बिहान पहिले न्युज हेर्दाखेरि अस्ट्रेलियाको न्युजभन्दा पहिले नेपालीको न्युज हेर्नुहुन्छ, त्यो माया लाएरै गर्नुभएको हुन्छ होला। कहिलेकाहीँ त्यो थोरै अब कमेन्ट्सहरूमा अलिकति थोरै हाम्रो प्रतिक्रियाहरू, त्यहाँ भएको नेपाली प्रतिक्रियाहरू फरक मैले नगर्दा पनि हुन्थ्यो, किन हामीले हेर्दाखेरि पोजिटिभ एस्पेक्ट हेर्नुपर्छ। कति कुराहरू हामीले अस्ट्रेलियामा देखेको, अमेरिकामा देखेको एस्पेक्ट नेपालमा त्यो इम्प्लाइ नहुन सक्छ, त्यो कुरामा थोरै बिच हामीले गर्ने छैछ। तर पनि त्यो हुँदाहुँदै पनि सोसियल एस्पेक्टमा त्यहाँबाट सहयोग गर्ने, आफ्नो गाउँबाट सुरु गरेर आफ्नो समाजमा सुरु गरेर सहयोगदेखि र पोलिटिकल हिसाबले पनि अब उहाँ आफ्नो विज्ञता होइन, जेमा विज्ञता छ र अब दक्षता छ, हजुरको स्किल र इन्भेस्टमेन्टहरू नेपालीहरूले बाहिरको संसारको सबै ठाउँबाट ल्याइरहनु भएको छ। त त्यो ल्याउँदाखेरि नेपालको डेभलपमेन्टको एउटा खुड्किलो फड्को मार्नलाई सजिलो हुन्छ लाग्छ मलाई।
अब अघिल्लो पटक लगानी सम्मेलन हुँदा पनि अब अस्ट्रेलियामा रहनुभएका तपाईँ लगायतले चाहिँ अब नेपालको समृद्धिको लागि, नेपालको पर्यटन क्षेत्रको चाहिँ भनौँ समृद्धिको लागि, विकासको लागि एउटा लगानी, ठुलो लगानी भित्राउनु भयो कि 1 अर्बभन्दा बढीको लगानीमा चाहिँ रारा क्षेत्रमा रिसोर्ट बनाउनु भयो, जुन चाहिँ अब अभेक हो होइन। अब जहाँ चाहिँ एउटा लगानीको जोखिम पनि हुनसक्छ होइन, तर पनि नेपाली माटोमा विदेशमा पसिना बगाउनु भयो तर नेपाली माटोमा लगानी गर्नुभयो होइन, जहाँ चाहिँ रारा क्षेत्रमा। भनेपछि विदेशमा बसेर नेपालको समृद्धि, नेपालको विकासको लागि जहिले चिन्तित हुनुहुन्छ तपाईँ?
अब हामी फर्स्ट जेनेरेसनको कुरा गर्दाखेरि नेपाल आउने जाने पनि हाम्रो अलिक बाक्लो छ र नेपालसँग अट्याचमेन्ट पनि जुन ठाउँमा हुर्किएको हुन्छ त्यो ठाउँको माया अझ बढी हुने हुनाले हामीलाई इन्भेस्टमेन्ट गर्दाखेरि अब अप्सन हेर्दाखेरि कहाँ छ त सबै कुराले सजिलो, आफ्नै भाषा बोलिने, आफ्नै तरिकाले गर्न सकिने भन्दाखेरि नेपालप्रति अट्याचमेन्ट त्यो छँदैछ। र त्यो आउँदाखेरि अर्को झल्को के छ भने होइन, मैले इन्भेस्टमेन्ट गर्दा गर्दै म कति रोजगार क्रिएट गर्न सक्छु र त्यो आफूलाई लाग्दा कि एउटा देशको लागि चाहिँ एउटा हो, आफ्नो पर्सनललाई पनि बिजनेसमा एउटा चाहिँ लगानीकर्ताले चाहिँ एउटा रिटर्न त खोज्ने छँदैछ, तर त्यो सँगसँगै रोजगारी म कति क्रिएट गर्छु, कति म ट्याक्स हिसाबले पे गर्छु, कति हिसाबले चाहिँ मैले चाहिँ इकोनोमीमा कन्ट्रिब्युट गर्छु भन्ने कुरा चाहिँ एउटा ठुलो आधारको रूपमा लिइने गरिन्छ। त्यो चाहिँ बाहिर अरू संसारमा अरू ठाउँमा किन नेपालमै गर्नु भन्ने अनुभूति चाहिँ हामी धेरै नेपालीहरूको छ, स्पेसली एनआरएनहरूको छ। र यहाँ गर्दाखेरिको त्यो जुन एउटा इन्भेस्टमेन्टको फाइनेन्सियल गेन भन्दा पनि जुन त्यहाँ चाहिँ मान्छेको एउटा लाइफस्टाइलमा केही चेन्ज गर्न सकेको अथवा त्यहाँको लोकल इकोनोमीमा कन्ट्रिब्युट गर्न सकेको र स्पेसली रोजगारी सिर्जना गर्न धेरै निकै नै खुसी लाग्छ। त्यो हुँदाखेरि एउटा ठुलो फ्यामिलीको फिल हुन्छ र आफ्नो एउटा फ्यामिली विस्तार गरेको फिल हुन्छ। त्यस कारणले चाहिँ अलिकति बाहिरको बाट नेपालमा लगानी गर्ने थोरै मनले एउटा छ नि, एउटा चाहिँ हो दिमागले पनि गर्ने छैन, तर मनबाट लगानी गर्ने भएको हुनाले त्यो सजिलो फिल हुन्छ।
कति जति मानिसहरू रोजगारी प्राप्त गर्न सक्छन् जुन रारा क्षेत्रमा बनाउनु भएको रिसोर्टबाट?
अब डिरेक्ट र इन्डिरेक्ट भन्ने मैले हेर्छु, हेर्दाखेरि अब हामीले हेर्दाखेरि कसरी हेरेका छौँ भने अब डिरेक्ट रोजगारी त मेरो विचारमा त्यो एउटा धेरै एकदम म्यासिभ ठुलो प्रोजेक्ट होइन, अब 44वटा भिलाको प्रोजेक्ट भएको हुनाले डिरेक्ट रोजगारी त मेरो विचारमा 100को हाराहारीमा हुनुहुन्छ जस्तो लाग्छ त्यो लगानी गर्दाखेरि। तर इन्डिरेक्ट त्यो ठाउँको हेर्दाखेरि चाहिँ करिबन, किनकि त्यहाँ हुँदाखेरि अब कन्स्ट्रक्सनमा भयो, त्यसपछि अरू सेक्टरमा भयो र हामीले के सोचेको छ भने हामी त्यहाँ गइसकेपछि अझ जुन हिसाबले हामीले बुस्ट गर्न खोजिरहेको छौँ राराको प्रमोसन, त्यसले गर्दा इन्फ्रास्ट्रक्चरहरूको लागि चाहिँ छिटो भएर अहिले जुन 40,000को हाराहारीमा चाहिँ रारा क्षेत्रमा पर्यटकहरू आउनुहुन्छ वर्षको, त्यसलाई चाहिँ 10 टाइम्स बढाउने, हाम्रो त्यो प्रोजेक्ट कम्प्लिट हुँदासम्म चाहिँ 10 टाइमले बढाउन सक्यो भने ओभरअल होल इकोनोमीलाई चाहिँ एउटा म्यासिभ कन्ट्रिब्युसन हुन्छ लाग्छ। र इन्डिरेक्ट चाहिँ त्यसको काउन्टेबल छैन in terms of number of employment, किनकि अरू पनि होइन होटलहरू आउनुहुन्छ, अरू खालि त्योसँग चेन अफ इकोसिस्टम चाहिँ त्यो क्रिएट हुँदाखेरि अझ धेरै नै रोजगारीहरू क्रिएट हुन्छ र ओभरअल होल कर्णाली, त्यो एउटा मुगु मात्र होइन कि मैले होल कर्णाली रिजनलाई नै एउटा चाहिँ इकोनोमिकली गेन हुन्छ जस्तो लाग्छ मलाई।
अब नेपालको समृद्धि, नेपालको विकासमा मेरो पनि योगदान चाहिन्छ, हुनुपर्छ र तपाईँको पनि हुनुपर्छ र गर्नु पनि भएको छ। अझै नेपाललाई समृद्ध बनाउनको लागि के गर्न चाहनुहुन्छ? अस्ट्रेलियामा रहेर जस्तो नेपालमा लगानी गर्नुभयो रारा क्षेत्रमा, अरू के गर्नुहुन्छ अब?
होइन, अब हामीले एउटा एज अ पर्सनल रूपले चाहिँ अथवा एउटा सानो संस्थाको रूपले गर्ने खालि ठुलो कन्ट्रिब्युसन चाहिँ त्यस्तो ठाउँ भएको ठाउँमा हामीले गर्ने छँदैछ। र अब एउटा चाहिँ इनिसिएट गर्ने हो, इन्करेज गर्ने हो मोर चाहिँ हजुरको इन्भेस्टमेन्ट ल्याउनको लागि र यतापट्टि वातावरण सजिलो बनाउनलाई पहल गर्ने चाहिँ हाम्रो आफ्नो ठाउँमा छ। र त्यो भन्दै गर्दाखेरि के छ भने हामीले नगरे कसले गर्ने होइन भन्नाले अब हामीले चाहिँ अर्काको ए अरूले ल्याएर गर्दैला, विदेशीहरूले ल्याएर गर्दैला अथवा होइन अब हजुरको डोनेसनहरू आउला भन्नुभन्दा हामीले चाहिँ आत्मनिर्भर हुनको लागि चाहिँ हामीले इन्भेस्टमेन्टहरू भित्राउनुपर्छ। एफडिआई मात्र नै यहीँ भएकोले पनि एउटा चाहिँ इकोनोमी चलायमान भयो भने इकोनोमी आफै बुस्ट हुन्छ र त्यसले गर्दा मान्छेको जीवनस्तर, सबैको जीवनस्तर हाम्रो माथि हुने हुनुहुन्छ। र मैले हेर्दाखेरि चाहिँ एउटा अनुभूति जुन आउँछ नि, जुन चाहिँ एउटा केही चेन्ज भयो, मैले केही गर्न सकेँ र आफ्नो मनमा खुसी के हुन्छ भन्ने कुरा अनुभूति गरेर आउनु भन्दाखेरि अझ त्योभन्दा बढी सिग्निफिकेन्ट रूपले चाहिँ अरूलाई पनि इन्करेज गर्न सकियो र अरू धेरै इन्भेस्ट ल्याउन सक्यो भने चाहिँ बल्ल मैले I feel that मैले होइन केही चेन्ज गरेको छु, मैले केही गर्न सकेको छु आफ्नो मातृभूमिप्रति भन्ने फिल आउँछ लाग्छ मलाई।
अन्तिममा मातृभूमिवासीलाई भन्नुपर्ने केही रहल पहल छ?
अब यहाँ मातृभूमि नेपालमा बसोबास गर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरू सबैलाई चाहिँ मेरो हजुरले कार्यक्रम मार्फत भनिहाल्नुभयो, नेपाल समृद्धको डिरेक्सनमा त गइसकेको छ र समृद्ध बनाउनको लागि हामी सबैले हाम्रो तर्फबाट देशलाई के दियौँ त, के गर्दैछौँ एउटा चाहिँ होइन, त्योभन्दा लगानी मात्र एउटा कुरा होइन, आफ्नो स्किलहरू एउटा भोलिन्टरी कामहरू गरेर होइन, त्यो दिनभरि क्या भनौँ न एउटा चाहिँ अनप्रोडक्टिभ काममा भन्दा प्रोडक्टिभ काममा चाहिँ एउटा भोलिन्टियर हिसाबले गरेर भए पनि प्रत्येक सानो सानो प्रोजेक्टहरूमा हामीले एउटा चाहिँ एउटा ढुङ्गा मात्रै थप्न सक्यौँ भने नेपाल समृद्ध बनाउनलाई हाम्रै उसमा चाहिँ हामीले समृद्ध नेपाल देख्न सक्छौँ। र नेपाल चाहिँ अरू हिसाबले सबै हिसाबले राम्रो छ हजुरको होइन, भौगोलिक हिसाबले हामीसँग नदी नालादेखि जङ्गलदेखि सबै तराईदेखि सबै छ। त्यो सँगसँगै हामीलाई अहिले चाहिएको एकदमै खड्को भनेको चाहिँ इन्फ्रास्ट्रक्चर हो। किन जेलाई पनि टुरिज्मको लागि पनि चाहिने, ट्रेड इन्भेस्टमेन्टको लागि चाहिने पनि इन्फ्रास्ट्रक्चरमा चाहिँ हामीले फड्को मार्नलाई हामी विदेशमा बस्ने, नेपालमा बस्ने सम्पूर्ण नेपालीहरूलाई चाहिँ आफ्नो तर्फबाट चाहिँ आफ्नो जनप्रतिनिधिहरूलाई चाहिँ पुस गर्नेदेखि लिएर र आफै पनि इन्भल्भ भएर what I can do for the country र हामी together what can we do भन्ने कुरालाई चाहिँ हामीले फोकस गऱ्यो भने हामीले समृद्ध नेपाल हाम्रै पालामा देख्नेछौँ। किनकि छोटो समयमा समृद्ध भएका विभिन्नका देशहरू हामीले देखेको अनुभव छ। त्यही भनाले हामीले 20 वर्षमा समृद्ध भएको सिङ्गापुर देखिरहेछौँ 20 वर्षको समयहरूमा होइन, 50 वर्षको समयमा समृद्ध भएको अस्ट्रेलिया हामीसँग सबसे एकदम एउटा फड्को मारेको नेक्स्ट लेभलमा गएको। अनि हामीले चाहिँ होइन 20 वर्षमा नेपाललाई समृद्ध देख्नलाई चाहिँ कुनै गाह्रो छैन। मेरो विशेष अनुरोध चाहिँ सबैलाई हामीले चाहिँ नेगेटिभ एस्पेक्टभन्दा पोजिटिभ एस्पेक्टले हेर्दाखेरि किन हामीसँग छ सबै कुराहरू, ए हामीसँग केही पनि छैन सबै रित्यो भन्ने होइन कि let's think positive र हामीले के गर्न सक्छौँ होइन, कुन ढुङ्गा ठाउँमा कुन इँटा हामीले थप्न सक्छौँ, आफ्नो स्किलले भएको आफ्नो क्षमताले भएको गर्न सक्यो भने हामी सबैले चाहिँ देशलाई र आफ्नो मातृभूमिलाई के गर्न सक्छौँ लाग्छ। त्यही मैले विश्वास गर्न चाहेँ। धन्यवाद।
समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यो हो शिलापत्र